समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
लोकतन्त्र ल्याइसकेपछि निर्वाचन आयोगमा दर्ता गरौँ त यसो भइहाल्छ भने। पहिले पहिले एउटा चलन चल्यो 47 पछि, पार्टी खोलेपछि एउटा टेलिफोन पाइन्थ्यो लाई। त्यसकारण धेरै पार्टी टेलिफोन लाइनका लागि खोल्थ्यो। पार्टी खोल्यो, ल मेरो पार्टी फलानु पार्टीलाई टेलिफोन बहुदल आएको छ, पार्टी खोले, टेलिफोन नदिएर भयो। सरकारसँग टेलिफोन होइन पार्टी। नेकपा एमाले त्यस्तो होइन। अहिले पनि हामी आफ्ना दिदीबहिनीहरूलाई, आमाहरूलाई बोक्सी भन्न लाज मान्दैनौँ भने हामी कहाँ छौँ, कुन ठाउँमा छौँ, हाम्रो चेतनाको स्तर कहाँ छ अथवा हाम्रो समाज कहाँ छ, हामी गर्दै के छौँ त? आफ्ना दिदीबहिनीहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई छाउपडी भनेर पर लगेर गोठा राखेर कसैलाई सर्पले टोक्ने, कसैलाई मुसाले लखेट्ने, एक्लै भएपछि त मुसाले पनि चारतिरबाट आएर च्याउ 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 गरेर तर्साएर खतम पार्छ। यो स्थितिका नेता साथीहरू जो यस कार्यक्रमको शोभा बढाउन अतिथिको रूपमा उपस्थित हुनुहुन्छ, त्यसै गरेर अन्य विशिष्ट व्यक्तित्वहरू, सञ्चार क्षेत्रका विभिन्न जिम्मेवारीमा रहेका मूर्धन्य व्यक्तित्वहरू र सामुदायिक रेडियो प्रसारक सङ्घका पदाधिकारी साथीहरू र सामुदायिक रेडियोसँग सम्बन्धित र अन्य उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म आजको यस कार्यक्रमको सन्दर्भ अनुसार नै सामुदायिक रेडियो प्रसारक सङ्घको प्रसारक सङ्घ नेपाल 13औं वार्षिक साधारण सभा जो आज उद्घाटित भएको छ, यसको सार्थक उपलब्धिका साथ अत्यन्तै भव्य ढङ्गले सफल हुन सकोस्, धेरै महत्त्वपूर्ण निष्कर्षहरू यसले निकाल्न सकोस्, आगामी दिनमा विभिन्न ढङ्गले यसले सामुदायिक रेडियोको, सञ्चार क्षेत्रको, सञ्चार क्षेत्र र समाजका बीचको सम्बन्धको, सञ्चार क्षेत्र आफैलाई नियमित, व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउने कुराको, सञ्चार क्षेत्रहरूका बीचको सम्बन्धको, सञ्चार क्षेत्र र सरकारसँगको सम्बन्धको र यस्ता अनेक पक्षहरूमा र खास गरी नीति निर्माण र आवश्यक चालिनुपर्ने कदमहरूको सन्दर्भमा पनि यसले उपयुक्त सिफारिस निष्कर्षहरू निकाल्न सकोस्, मेरो धेरै धेरै शुभकामना छ। सबभन्दा पहिले त म सामुदायिक रेडियोहरूले र त्यस क्षेत्रमा क्रियाशील सञ्चारकर्मीहरूले र त्यस क्षेत्रमा क्रियाशील संलग्न सम्बन्धित साथीहरूले समाजको जागरणमा, परिवर्तन र रूपान्तरणमा विभिन्न पक्षहरूमा जुन योगदान पुर्याउनु भएको छ त्यसको प्रशंसा गर्न चाहन्छु, कदर गर्न चाहन्छु। वास्तवमा बिजनेस मोटिभका सञ्चार माध्यमहरू बिजनेस एरिया उसले बढी हेरेको हुन्छ। सामुदायिक रेडियोले बिजनेस एरियाभन्दा सर्भिस मोटिभ त्यसमा बढी हुन्छ, जागरणका मोटिभ त्यसमा बढी हुन्छ, समुदायको हितहरूको प्रश्न बढी हुन्छ। त्यसकारण दूरदराजका गाउँहरूमा अझ त्यहीँका भाषाहरूमा, त्यहीँका बोलीचाली र लवजहरूमा, त्यहीँका समस्याहरूलाई उजागर गरेर जसरी तपाईहरूले योगदान गर्नुभएको छ त्यो अत्यन्तै प्रशंसनीय कुरा हो। सामुदायिक रेडियोहरूको इतिहास लामो छैन नेपालमा। यो 20 वर्षको इतिहासलाई धेरै लामो भन्न सकिँदैन, छोटो हो। यस छोटो अवधिमा जबदेखि सामुदायिक रेडियोहरू आए तबदेखिकै योगदानको हिसाब गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले प्रशंसा गर्दै जाँदा पञ्चायतकालमा पञ्चायत विरोधी आन्दोलनहरूभन्दा बढी सामुदायिक रेडियोको योगदान बढी थियो भने अलिक मिल्दैन कि जस्तो लाग्छ। जेसुकै कुरालाई पनि हामीले वस्तुपरक तथ्यपरक ढङ्गले नै प्रस्तुत गर्नुपर्ने हुन्छ। जब सामुदायिक रेडियो स्थापना भयो त्यसको एउटा क्रम अगाडि बढ्यो, त्यसपछि सामुदायिक रेडियोको क्षेत्रले महत्त्वपूर्ण काम गरेको छ र छोटो समयमा आफूलाई सङ्गठित गरेर कठिनाइहरू, अप्ठ्याराहरू, समस्याहरू के छन्, तिनको समाधान कसरी गर्न सकिन्छ, कर्तव्यहरू के हुन्, तिनको प्रभावकारी परिपालना कसरी हुन सक्छ जस्ता कुराहरूमा सङ्गठित ढङ्गले तपाईँहरूले ध्यान दिनुभएको छ। त्यसको एउटा जल्दो बल्दो दृष्टान्त यो 13औं वार्षिक साधारण सभा हो जसको आज उद्घाटन भएको छ। सङ्गठित भइकन तपाईँहरूले 13औं वार्षिक साधारण सभा गरिरहनु भएको छ। अर्थात् 20 वर्षको इतिहासमा 13वटा त तपाईँहरूले साधारण सभा गरिरहनु भएको छ, यो 13औं भयो। अर्थात् तपाईँहरू लामै समयदेखि सजग ढङ्गले सङ्गठित प्रयास समस्याको पहिचान र समाधानका लागि, कर्तव्यको निर्क्योल र त्यसको प्रभावकारी कार्यान्वयन र परिपालना गर्नका लागि आफ्ना सङ्गठित प्रयासलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ। अहिले मैले देख्दा, अघि मैले अलिकति भने, तपाईँहरूको एउटा सामुदायिक रेडियो क्षेत्रका समस्याहरू, ती समस्याहरूको पहिचान र समाधान कसरी गर्ने? पहिले त समस्या यथार्थमा के हुन् त्यसको निदान हुनु पर्यो र त्यसपछि त्यसको समाधान हामी खोज्न सक्छौँ र खोज्नु पर्यो। त्यो समाधान अरूसँगको सहकार्यबाट पनि गर्न सकिन्छ। तपाईँहरूले यस क्षेत्रमा विशेष ध्यान पुर्याएको, तपाईँहरू गम्भीर भएको कुरा तपाईँहरू सामुदायिक रेडियोको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भूमिका खेलिरहनु भएको छ र तपाईँहरूले त्यसमा आफ्नो सक्रियता, आफ्नो संस्थाको स्थान, आफ्नो देशको स्थान त्यो पनि बनाउनु भएको छ। म यो सामुदायिक रेडियो प्रसारक सङ्घ र यस क्षेत्रलाई धन्यवाद भन्न चाहन्छु जसले विश्व संस्थामा पनि तपाईँहरूले आफ्नो बलियो र प्रभावकारी उपस्थिति देखाउनु भएको छ। यसले देखाउँछ कि तपाईँहरू गम्भीर हुनुहुन्छ यस विषयमा। अरूका अनुभवहरूबाट सिक्ने कुरा, आफ्ना अनुभवबाट अरूलाई लाभ दिने कुरा, ती कुराहरूमा तपाईँहरू गम्भीर हुनुहुन्छ भन्ने कुरा देखिएको छ। आफ्ना सामुदायिक रेडियो क्षेत्रका प्रसारक सङ्घका वा यस अभियानमा संलग्न सञ्चालक वा पत्रकार साथीहरूका आफ्ना प्रयासहरू एउटा कुरा, सञ्चार क्षेत्रका अरूसँग मिलेर गर्नुपर्ने कतिपय कामहरू हुन्छन्। सञ्चार सम्बन्धी नीति जसले यसलाई पनि समेट्छ, अरूलाई पनि समेट्छ, अथवा साझा प्रश्नहरू, साझा उद्देश्यहरू, साझा मागहरू र साझा समाधानहरू ती तपाईहरुले अरूसँग पनि मिलेर गर्नुपर्ने हुनसक्छ। त्यसकारण यस्तोमा अरू सञ्चार क्षेत्रसँग, त्यो प्रेस हुनसक्छ, त्यो टेलिभिजन हुनसक्छ, त्यो रेडियो हुनसक्छ, विभिन्न सञ्चार माध्यमहरू हुन सक्छन्, तिनीहरूसँगको सहकार्य। अर्को तपाईहरूको सबभन्दा प्रमुख दायित्व समाजप्रतिको उत्तरदायित्व मुख्य कुरा हो। सामाजिक जागरण, चेतनामूलक कार्यक्रमहरू मार्फत, सचेतना कार्यक्रमहरू मार्फत हामी अगाडि जानु छ र विभिन्न प्रकारका पछौटेपनहरू, अन्धविश्वासहरू अहिले पनि भन्नुहोस् न, हामी छाउपडी जस्ता कुरामा त विश्व हाँस्ने कुरा, दुनियाँ छक्क पर्छ कि छाउपडी भन्ने पनि यस्तोमा पनि हामीहरू अझै छँदैछौँ। आफ्ना दिदीबहिनीहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई छाउपडी भनेर पर लगेर गोठा राखेर कसैलाई सर्पले टोक्ने, कसैलाई मुसाले लखेट्ने, एक्लै भएपछि त मुसाले पनि चारतिरबाट आएर च्याउ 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 गरेर तर्साएर खतम पार्छ। यो स्थिति अत्यन्तै पछौटेपनको पनि हदै हो। अहिले पनि हामी आफ्ना दिदीबहिनीहरूलाई, आमाहरूलाई बोक्सी भन्न लाज मान्दैनौँ भने हामी कहाँ छौँ, कुन ठाउँमा छौँ, हाम्रो चेतनाको स्तर कहाँ छ अथवा हाम्रो समाज कहाँ छ, हामी गर्दै के छौँ त? अहिले पनि हामीले पछाडि परेको समुदायको, समाजको पछाडि परेको समुदायको यो दोसाधको साक्षरता प्रतिशत जम्मा 20%, एउटा जातिकै साक्षरता प्रतिशत 20% हुनु, 80% निरक्षर हुनु भनेको कति दुःख लाग्दो कुरा हो। डोम जातिको 21% साक्षरता छ, 79% निरक्षरता छ। कहाँसम्मको दुःखद कुरा हो। अथवा हामीले त्यस क्षेत्रलाई सचेत बनाउन सकेका छैनौँ, शिक्षाप्रति बाबुआमालाई, अभिभावकहरूलाई आकर्षित गर्न सकेका छैनौँ, मुख्य रूपमा हामीले चेतना दिन सकेका छैनौँ। अर्को, उनीहरूलाई शिक्षा प्राप्त गर्ने वातावरण पनि दिन सकेका छैनौँ, त्यो फेरि अर्को पाटो छ। वातावरण दिलाउन कसरी सकिन्छ भन्ने कुरामा सञ्चार माध्यमले इन्डिकेट गर्ला, सङ्केत गर्ला, देखाउला, तर त्यसको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ। जागरण ल्याउने काम चाहिँ सञ्चार माध्यमहरूको सबभन्दा ठुलो भूमिका हुन सक्दछ। हामी आज समग्रतामा भन्ने हो भने, जस्तो तपाईँहरूले थेम राख्नुभएको छ, सकारात्मक रूपान्तरणका लागि सामुदायिक रेडियो, सामुदायिक रेडियो सकारात्मक रूपान्तरणका लागि, यो भनेको मोडर्नाइजेसन हो। अवधारणामा, चेतनामा आफ्नै आमाहरूलाई, फुपूहरूलाई, माइजूहरूलाई बोक्सी भन्दै गरेर सामाजिक रूपान्तरण जागरणमा हामी कहाँ पुग्छौँ, कहाँ पुगेका छौँ? समाजमा हामीलाई वास्तवमा लज्जाबोध हुनुपर्ने स्थिति छ, जसलाई हामीले बदल्नुपर्नेछ, जसमा तपाईँहरूले अत्यन्तै धेरै महत्त्वको भूमिका खेल्न सक्नुहुन्छ। यो जागरणको पाटो, आधुनिक चिन्तनहरू, विभिन्न पछौटे चिन्तनहरू, कतिपय चेतनाहीनताका कुरा, यस्ता कुराहरू। हाम्रो समाज कहाँ छ भने अलिक पानी परेन भने भ्यागुत्ताको बिहे गर्ने, भ्यागुत्ताको बिहे गराएर पानी पार्ने, कहाँबाट आउँछ बादल भ्यागुत्ताको बिहे गरेर? तर अब भइरहेको छ हाम्रै समाजमा भ्यागुत्ताको बिहे किन गरेको, भ्यागुत्ताको बिहे भनेको समातेर ल्याएर भ्यागुत्ता र भ्यागुत्ती छुट्याउन गाह्रो, तर अब भ्यागुत्ताको बिहे गरेर पानी पार्न खोज्छौँ हामी।
समाज त्यहाँ छ। यस्ता अनेक उटपट्याङ कामहरू हामीले तराईमा सोलरका, हुन त आफू मधेसी भएको हुनाले अलिकति पिर पर्छ मलाई यो तराईका मामलाहरू, मधेसका मामलाहरू। मधेसलाई एउटा तमासा बनाइएको छ। अहिले म त्यतापट्टि जान चाहन्न, यति भन्न चाहन्छु, अब मधेसको विकास कसैले पनि रोक्न सक्दैन। मधेसको विकास अगाडि बढ्यो बढ्यो। अलिकति मैले सुरु गरेका थिएँ, त्यस्तै पऱ्यो, अब त्यो अगाडि बढ्छ। हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल, चौडा राजमार्ग, उत्तर दक्षिणका ठुला बाटाहरू, सहरीकरणका लागि बजेट, सचेतनताका सघन कार्यक्रमहरू, हरेक सदरमुकामसम्म जाने ठुला सडक, 20,000 घर बनाएर अहिलेसम्ममा 20,000 पोहोर भन्थे घर। मधेसका लागि महान आन्दोलन गरेर मलाई हटाइयो र 20,000 घर खलास, गरिबले पाउन लागेका घर समाप्त। मैले अर्को भनेको थिएँ, अर्को चाहिँ 50,000 बनाउँछु। मान्छे डरायो, यो त खतम पार्दैन, सटर बन्द गराउने भयो हाम्रो। त्यतापट्टि म जान चाहन्न अहिले। अब यता तपाईँहरूले यस साधारण सभाबाट एकदमै व्यवस्थित ढङ्गले निष्कर्षहरू निकाल्नुहोस्, सरकारलाई सुझावहरू दिनुहोस्। सञ्चार नीति कस्तो कस्तो हुनुपर्छ, रेडियो सम्बन्धी नीति कस्तो कस्तो हुनुपर्छ, सामुदायिक रेडियो सम्बन्धी कस्तो नीति हुनुपर्छ, त्यो गर्नुहोस्। एउटा भ्रम फिजाउने बलजफ्ती कोसिस भएको छ, बलजफ्ती कोसिस। चुनाव अगाडि वाम गठबन्धनले जित्यो भने अधिनायकवाद आउँछ, लौ न खतम पार्ने भए अधिनायकवाद आउने भयो, बहुत हल्ला चलाइयो।
रुन पाइन्न।
जनताले वाम गठबन्धनलाई सुविधाजनक बहुमत दिए। यसको गलत अर्थ लगाउनु हुँदैन। अधिनायकवाद ल्याउँछन्, अधिनायकवाद थोपर्छन्, अधिनायकवाद आउँछ भन्दा भोट दिएको भनेको अधिनायकवाद ल्याउने रहेछन्, ल्याउन् भनेर भोट दिए होइन, ल्याउँदैनन् यो भन्नेहरूले चाहिँ नचाहिने कुरा गरेका छन्। त्यो हल्ला नपत्याएर जनताले भोट दिया हो। अघि सुमनजीले बडा चिन्ता जाहेर गर्नुभयो, के होला नि स्वतन्त्रताका हक भनेर। सुमनजी जन्मिँदा स्वतन्त्रताका हकका लागि लडेर म जेलमा थिएँ। म ढुक्क रहन उहाँलाई आग्रह गर्न चाहन्छु, ढुक्क रहनुहोस्। म आफै पनि गाईकी त्रिशूल खेलेर यहाँ आएको होइन, यसो ढक फ्याँक्ने हुन्छ नि, त्यो गरेर होइन। नेपालमा जति बेला राजनीतिक दलहरू छिन्न भिन्न थिए वा अशक्त अवस्थामा थिए, त्यति बेला राजतन्त्र फाल्नुपर्छ भनेर हतियार उठाएर, निरङ्कुश निर्दलीय व्यवस्था फाल्नुपर्छ भनेर लोकतन्त्रका लागि हतियार उठाएर सङ्घर्ष गरेर र स्वतन्त्रताका हकहरू, सामाजिक न्याय समानता चाहिन्छ भनेर आन्दोलन गरेर मान्छेले जीवन बलिदान गरेका छन्। हामी चान्सले बचेकाहरू पनि लामो समय जेल बसेर कथामा पढ्न सजिलो हुन्छ। मान्छेले यति पिटाइ खायो, यति वर्ष जेल बस्यो, पढ्न सजिलो हुन्छ। तर साँच्चै जेल बस्न निरङ्कुश राजतन्त्र भएका बेला सजिलो चाहिँ हुँदैन थियो।
अनि त्यति गरेर हामी लोकतन्त्र ल्याउने, यिनीहरूले त लोकतन्त्र मास्लान् जस्तो लाग्छ। के आधारमा लाग्छ? अहिले खोले हो पार्टी कि राणा शासनमा पार्टी खोलेर त्यसपछि सङ्घर्ष गरेर तानाशाही ढालेर आएका हुन् कि लोकतन्त्रका लागि लडेर लोकतन्त्र ल्याउनेहरू हुन् कि लोकतन्त्र ल्याइसकेपछि निर्वाचन आयोगमा दर्ता गरौँ त यसो भइहाल्छ भनेर। पहिले पहिले एउटा चलन चल्यो 47 पछि, पार्टी खोलेपछि एउटा टेलिफोन पाइन्थ्यो लाइन। त्यसकारण धेरै पार्टी टेलिफोन लाइनका लागि पार्टी खोल्यो, ल मेरो पार्टी फलानु पार्टीलाई टेलिफोन बहुदल आएको छ, पार्टी खोल्या छ, टेलिफोन नदिएर भयो। सरकारसँग टेलिफोन लिन पार्टी। नेकपा एमाले त्यस्तो होइन, त्यति कुरा म भन्न चाहन्छु। ढुक्क साथीहरू, जसको जसको मनमा छ नि आशंका, ढुक्क भए हुन्छ। मैले राजीनामा गर्दा, ठिकै भन्नुभयो सुमनजीले, राजीनामा गर्दा अर्को प्रधानमन्त्री बन्ने ठाउँ थिएन, नबुझेर नराखेका होइन। त्यति बेलाको हाम्रो धारणा सहमति चुनावसम्म हामीले चलाउने भन्ने नै थियो। संविधान बनाउँदासम्म कङ्ग्रेस र हाम्रो सहमति त्यही हो। त्यसकारण जानी बुझिकन त्यो अर्को प्रधानमन्त्री आउने ठाउँ नराखिएकै हो। पछि अब आत्तिनु भयो उहाँहरू, आत्तिएपछि ल ठिक छ छोडौँ, छोड्दा बन्ने ठाउँ बनाउनु पर्यो। तत्काल मैले बाधा अड्काउ फुकाउने आदेश जारी गराएर अर्को प्रधानमन्त्री बन्ने बाटो खोलेँ। भिन्नता के छ भने लोकतन्त्रको पर्यायवाची पार्टी भर्सक ढोड ठहराएर भए पनि बाह्रै लाउन खोज्छ। खासै दह्रो बार त होइन, ढोडको आयु कति हुन्छ, अलिकति समय लाग्यो, तर अलिकति बार चाहिँ लाउन खोज्छ। मलाई अलिकति अप्ठ्यारो छ, अरूको पार्टीको मामलामा धेरै प्रवेश गर्न पनि चाहन्न। नेपाली कङ्ग्रेसभित्र विश्वप्रकाश जस्ता अलिकति लोकतन्त्रको मूल्य मान्यता राख्नुपर्छ भन्ने धनराज गुरुङ जस्ता त्यस्ता साथीहरू पनि अलिक देखिन्छ, छन् साथीहरू धेरै। तर
तपाईँहरूले बुझ्नुभयो, म बोल्दिनँ भन्नु।
विश्वप्रकाशजीले सरकारले अहिले गरिरहेका कामहरूको सम्बन्धमा अहिले उहाँ निस्किँदाखेरि तपाईँहरू पत्रकारहरूले सोध्नुहोस् एकछिन बाहिर, यो कार्यक्रम सकिएपछि के भन्नुहुन्छ, के भन्नुहुन्छ? यो नैतिक छ कि छैन? यो यस प्रकारले अहिले गर्न पर्ने काम, अहिले त संविधान कार्यान्वयनमा अप्ठ्यारो परेका ठाउँमा गर्ने र दैनन्दिन काम चलाउने हो। एआइजीका पद सिर्जना गरेका छ। अब अनेक प्रकारका अहिले 1000 जति कर्मचारीहरू यति बेला 1000 जति कर्मचारीलाई विदेश सैर गर्न पठाइँदैछ। एउटा टिममा तपाईँहरूले आजको अखबार नै हेर्नुभयो भने एउटा टिमले 75 लाख, अर्कोले 75 लाख, यो छ। एउटा निर्णयले 90 अर्ब राज्यलाई व्यवहार बोकाउँछ। 90 अर्ब आज एकपल्टका लागि होइन, सधैँका लागि बोकाउँदै जान्छ। अनि अहिलेको सरकारले त्यो नगरी नहुने के पर्यो? यही काम हो उसको। म्यान्डेट नभएको सरकार, सरकार अर्कोले नीति बनाउँछ, अर्कोले चलाउँछ कसरी? तर उद्देश्य के भने होला अहिलेको गठबन्धन वाम गठबन्धन मन पर्दैन होला, जनमतको कदर गर्न सिक्नु पर्यो क्या लोकतन्त्रमा। मन पर्छ कि पर्दैन होइन, मन पर्छ पर्दैन भन्ने कुरा होइन कि त्यो सिक्न पर्यो अलिकति। लोकतन्त्रको आधार भनेको जनताको अभिमत हो, त्यसलाई कदर गर्नु पर्यो। र अब संविधान अहिले नयाँ छ, नयाँ संविधानको उपयुक्त ढङ्गले व्याख्या गर्ने र सकारात्मक व्याख्या गर्ने कि त्यसमा कहाँनिर अल्झाउन सकिन्छ र के गर्न सकिन्छ भनेर खोज्ने प्रश्न त्यो। मैले छोड्दाखेरि प्रधानमन्त्री अर्को आउने ठाउँ थिएन, अहिलेसम्म काम चलाउ भएर बसिरहन सकिन्थ्यो अहिलेसम्म, किन अर्को बन्ने त ठाउँ थिएन, कहाँबाट भन्छ। त्यसर्थ मैले तत्काल बाधा अड्काउ फुकाएर राजीनामा गरेर यसरी बनोस्, सकारात्मक ठाउँ कसरी बनाउने, लोकतन्त्रको सही कार्यान्वयनका लागि, संविधानको सही कार्यान्वयनका लागि कसरी अगाडि जाने, त्यो गर्ने। एउटा भ्रम राख्न हुन्न। हामी उहिलेदेखि भनेका भनाइ छौँ, संविधान अपरिवर्तनीय दस्तावेज होइन। दुनियाँमा जहाँको संविधान पनि एकदम परिपूर्ण, कहिल्यै परिवर्तन गर्न नपर्ने भन्ने संविधान कहीँ हुँदैन। संविधान परिवर्तन हुन सक्छ। परिवर्तन हुन सक्छ भनेपछि कस्तो परिवर्तन गर्नुपर्छ? देशको हितको पक्षमा, जनताको हितको पक्षमा, लोकतन्त्रको कार्यान्वयनका लागि, सबलीकरणका लागि, जनतालाई समृद्ध बनाउन, अधिकार सम्पन्न बनाउनका लागि गर्नुपर्छ। देशलाई दूरगामी रूपमा टुक्र्याउने खालका यो पहाड र तराई छुट्याएर मधेस प्रदेश उहाँ मेचीदेखि महाकालीसम्म बनाउनु पर्छ भन्ने यस्ता नचाहिने खालका कुराहरू चाहिँ नि त्यो कुनै हुने कुरा हो। त्यसभित्र गलत मनसाय छ। त्यो संविधान संशोधनको प्रस्ताव जुन हो त्यसको विरोध गरे हो हामीले। संविधान संशोधनै हुँदैन भने होइन। यसपल्ट मधेसका पार्टीका नेता साथीहरूसँग कुरा भयो, मैले भने संविधान त संशोधन हुन सक्छ नि त, आउनुहोस् न छलफल गरौँ, गरौँ त संविधान संशोधन, देश र जनताको हितको पक्षमा हुने त हामी तयारै छौँ, गरौँ छलफल गरौँ भनेपछि संविधान संशोधन हुन्छ कि क्या हो, डराउनु भयो उहाँहरू र फेरि कुदेर काङ्ग्रेस कहाँ पुग्नु। उहाँहरू हामीसँग मिल्ने बित्तिकै त संविधान संशोधन हुन्छ, दुई तिहाई सजिलै पुग्छ नि त, पुगिहाल्छ, आर्थिक हो। अहिलेसम्म कतिपल्ट गर्नुभयो त, नहुने नहुने बाटो हिँड्नुहुन्छ। संविधान संशोधन गर्न खोजेको होइन, हल्ला गर्न खोजे। हल्ला गर्ने विषय होइन, देश र जनताको हितको पक्षमा गरौँ न। मधेसमा अनि मधेसका जनता नेपाली जनता होइनन्, उनीहरूलाई अधिकार सम्पन्न बनाउने हामी सबैको कर्तव्य होइन, साझा कर्तव्य होइन। उनीहरूलाई समृद्ध, त्यहाँको विकास हाम्रो अभिभारा होइन, त्यहाँका जनतालाई अधिकार सम्पन्न र समृद्ध बनाउने, सुखी बनाउने हाम्रो कर्तव्य होइन। त्यहाँको जनताले कुनै अधिकार यदि संविधानमा प्राप्त गरेको छैन र विभेद छ भने त्यसलाई म तपाईँहरूका अगाडि भनिदिन चाहन्छु, यदि कुनै विभेद संविधानमा छ भने आउनुहोस् छलफल गरौँ, तत्काल हटाइन्छ, तत्काल कुरा गर्न तयार हुनुहुन्छ, भाग्नुहुन्छ, किन संविधान संशोधन भयो भने त मुद्दा सिद्धियो, मुद्दै सिद्धियो। मुद्दा बोकेर हिँड्ने होइन, समस्याको समाधान खोजेर हिँडौँ। मेरो आग्रह, समाधान खोजौँ न, समाधान गरौँ समस्याहरूको, मेरो आग्रह साथीहरूलाई। त्यसकारण म कुनै प्रकारको भ्रम नराख्न आग्रह गर्न चाहन्छु। अहिले सरकारका काम कारबाहीको सम्बन्धमा 3 वर्ष हुन आँट्यो। मैले हिजो पनि भने, सिइओ हटाएर एकजना कार्यकर्ता भर्ती गरियो। कार्यकर्ता कहिल्यै कार्यालयमा भेटिँदैनन्, त्यो पुनर्निर्माणको कामको कुनै मतलब छैन। कहाँ छन् भन्यो प्युठान, कहाँ छन् भन्यो प्युठान, किन रहेछ भने त उम्मेदवार हुने तयारी सबै, खोइ त सिइओ भन्दा उम्मेदवार कहाँबाट काम हुन्छ? अनि कामै भएन। अहिलेसम्म के काम भयो? पहिलो किस्ता दिएको छैन, अहिले आएर एक एक लाख फेरि थप्ने, अनि एक एक लाख थपेर 90 अरब जतिको व्यवहार होला। पैसा पहिलेकै खर्च भएको छैन। राज्यले 103 अरब सञ्चित कोषमा छ भनेर बजेट पेश गरेको थियो। अहिले महालेखाले प्रतिवेदन दियो, 103 अरब सञ्चित कोषमा छ भन्ने झुटो विवरण दिएको थियो। 48 अरब घाटा थियो। अहिले सङ्घीयतामा हामी गएपछि कर्मचारी अझ बढी आवश्यक छ हामीलाई। हामीले सायद 80-85 हजार थप कर्मचारी राख्नुपर्ने अवस्था छ। एक थरी कर्मचारीलाई इन्सेन्टिभ दिएर पठाउने अथवा सम्झाएर पठाउने होइन, भइरहेका कर्मचारी तिनलाई मोटो रकम दिएर घर पठाउने, तिनलाई मोटो 60 अरब दिएर घर पठाउने, कर्मचारीहरूलाई 60 अरब दिएर भइराखेका कर्मचारी घर पठाउने, अरू फेरि ठुलो व्यवहारका साथ नयाँ कर्मचारी भर्ना गर्ने जो अझ एक्सपिरियन्स पनि हुँदैन, अनएक्सपिरियन्स नयाँ भर्ना गर्ने, पुरानालाई 60 अरब दिएर घर पठाउने। कर्मचारी त फेरि कर्मचारी नै भर्ना गर्नु पर्यो। अनि यो 60 अरबको अनावश्यक खर्च अहिले शैक्षिक अवकाश भनेर 60 अरबको अनावश्यक खर्च गर्नुपर्ने यति कर्मचारी आवश्यक भइराखेको बेला किन? यो भनेर साध्य छैन। एउटा के भने कुनै दल कुनै गठबन्धन केही मन नपर्न सक्छ, तर देश नै कङ्गाल बनाउने गरी, ढिकुटी नै रित्याउने गरी अब बन्ने सरकारले चलाउनै नसकोस्। त्यसकारण मैले हिजो मिट the press गरेर भने यस्ता निर्णयहरू अस्वीकार गरिनेछ। यस्ता निर्णयहरूको सम्बन्धमा यसभित्र करप्सन छ भने त्यसको हेरविचार छानबिन हुन्छ। यस्ता निर्णयहरू अनधिकृत, अनुचित र अनैतिक छन्, ती स्वीकार्य हुँदैन। यो अलिकति पपुलिस्ट भएन भनेर एमाले त्यस्तो चिन्ता गर्दैन। पपुलिस्ट हुनका लागि होइन, एमाले देश बनाउन समर्पित छ, देशलाई समृद्धिमा लान समर्पित छ र वाम गठबन्धन देशलाई समृद्धिमा लाने, विकासका बाटोमा अगाडि लाने कुरामा समर्पित छ। त्यसकारण पपुलिस्ट कुरा वा पपुलर हुने नहुने कुरा होइन, देश विकास गरेर सही बाटोबाट, सही तर्कबाट, सही परिणामबाट काम खोज्छौँ हामी। अब म आग्रह गर्न चाहन्छु तपाईँहरूको यी विभिन्न पाटाहरूमा महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण भूमिका छ तपाईँहरूको विभिन्न पाटाहरूमा। यी कुराहरूमा मैले अपेक्षा गरेको छु तपाईँहरूको राम्रा निष्कर्षहरू निकाल्नुहोस्, सही निष्कर्षहरू निकाल्नुहोस्, सुझावहरू दिनुहोस्। तपाईँहरूका निष्कर्ष सार्वजनिक गरेपछि राजनैतिक दलहरूले हेर्छन्, तपाईँहरूले स्वाभाविक रूपमा सरकारलाई पनि दिनुहोस्। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, अब भन्ने सरकार स्वतन्त्रताको हकको पक्षमा हुन्छ, मिडिया फ्रेन्डली हुन्छ। अवश्य नै मिसन पत्रकारिताको कुरा चल्छ नि, मिसन चाहिँ गलत बनाउनु वाञ्छनीय हुँदैन। हामी एउटा सभ्य समाज बनाउँछौँ कि असभ्य, अश्लील, छाडा, असभ्य अभिव्यक्तिहरू सञ्चार माध्यममा प्रकट हुने, झुटा समाचारहरू सम्प्रेषण हुने, कहानीहरू सम्प्रेषण हुने र बदनियतका साथ गलत कुराहरूलाई आफ्नो मिसन ठान्ने। अघि महाराजीले अलिकति भन्नुभयो, मिसन हाम्रो के हुनुपर्छ भन्दा मिसन त हुनुपर्छ, तर देश हाम्रो मिसन हुनुपर्यो, जनता हाम्रो मिसन हुनुपर्यो, लोकतन्त्र हाम्रो मिसन हुनुपर्यो, सामाजिक न्याय र समानता हाम्रो मिसन हुनुपर्यो, राष्ट्रिय एकता हाम्रो मिसन हुनुपर्यो र समृद्धि, विकास र समृद्धिको कुरा हाम्रो मिसन हुनुपर्यो। सबैले अवसर प्राप्त गर्ने, अधिकार प्राप्त गर्ने त्यो कुरा हुनुपर्यो र जनताले सुसूचित हुन पाउनु पर्यो। जनतालाई गुमराहमा पार्ने होइन। हामीले समाजमा असभ्यता, अशिष्टता र अराजकता छर्ने होइन, फिजाउने होइन। यो सचेत समुदायले आफूलाई मर्यादित ढङ्गले पेश गर्ने ती कामहरू गर्नुपर्छ।